नमस्कार, सबैलाई स्वागत छ। तपाईँ जापान जान खोज्दै हुनुहुन्छ। जापानमा गएपछि सुरुमा कसरी कुरा गर्ने र कसरी भाषा बुझ्ने भन्ने चिन्ता लागेको छ। सोही कुरालाई मध्यनजर गरी सुरुमा जान्नै पर्ने तर सजिलो जापानी वाक्यहरू आजको भिडियोमा सिक्नेछौँ। अब सुरु गरौँ है। सुरुमा छ कोन्निचिवा। कोन्निचिवा भनेको नमस्ते। हामी आज एकदम सिम्पल तर जान्नै पर्ने कुराहरू चाहिँ सिक्दैछौँ। तपाईँले चाहिँ स्किप नगरिकन चाहिँ पुरै भिडियो चाहिँ हेर्नुहोला, किनभने आजको भिडियो एकदम महत्त्वपूर्ण हुनेवाला छ है। यो कुराहरू हामीले सुरुमा चाहिँ जान्नै पर्छ है, जानेनौँ भने भाषाको कारणले चाहिँ दुःख पर्न सक्छ। जापानिज भाषा चाहिँ हामीले धेरै जान्नुपर्छ, तर के हो त कम्तीमा पनि हामीले सुरुमा जाँदाखेरि चाहिँ यति भाषा चाहिँ जान्नै पर्छ है। त्यही भएर त्यो कुराहरूलाई मध्यनजर राखेर चाहिँ मैले आजको भिडियोमा चाहिँ सुरुमा चाहिँ तपाईँहरू जान्नै पर्ने एकदम बेसी कुराहरूलाई चाहिँ यो भिडियोमा समेटेको छु। कोन्निचिवा नमस्ते है। कोन्निचिवा भनेको गुड आफ्टरनुन अथवा चाहिँ नमस्ते। त्यसपछि अर्को छ ओहायो गोजाइमास भनेको शुभ प्रभात, गुड मर्निङ है। ओहायो गोजाइमास भनेको चाहिँ के हो त शुभ प्रभात अथवा चाहिँ गुड मर्निङ हो। त्यसपछि आरिगातो गोजाइमास भनेको धन्यवाद। आरिगातो गोजाइमास भनेको के हो त धन्यवाद हो। आरिगातो गोजाइमास। तपाईँले कुनै जापानिज फ्रेजेसहरू चाहिँ जानिसकेको परेको छ भने पनि भिडियो हेर्दै जानुहोला। तपाईँले नजानेका भिडियोहरू पनि आउँदै जानेछन्। तपाईँले जान्नुभएका जापानिज वाक्यहरू छन् भने पनि रिभिजन हुनेछ, रिभिजन हुन्छ। त्यो भएर तपाईँले चाहिँ नछुटाइकन हेर्नुहोला। अर्को छ हाजिमेते अथवा चाहिँ हाजिमे मासिते है। हाजिमेते अथवा चाहिँ हाजिमे मासिते भनेको के हो त पहिलो पटक भेट्दाखेरि प्रयोग गरिने वाक्य हो है। हाजिमे मासिते अथवा चाहिँ हाजिमेते भनेको चाहिँ के हो त पहिलो पटक भेट्दाखेरि प्रयोग गरिने वाक्य हो। कोरेवा इकुरा देशका भनेको चाहिँ यो कति हो। कोरेवा इकुरा देशका भनेको के हो त यो कति हो भनेर चाहिँ भनेको हो। कोरेवा इकुरा देशका। हामी पसलमा गएर यो सामानको कति कति पर्छ, यो सामानको मूल्य कति हो भनेर सोध्न पर्यो भने कोरेवा इकुरा देशका, यसको चाहिँ कति हो भनेर भन्नुपर्ने हुन्छ। कोरेवा इकुरा देशका। अब शौचालय कहाँ छ भनेर सोध्नु पर्यो भने तोइरेवा दोको देशका भनेर भन्नुपर्छ। तोइरेवा दोको देशका भनेर भन्नुपर्छ। हामी सुरुमा जाँदाखेरि टोयलेट चाहिँ देखेको हुँदैन, टोयलेट कहाँ छ भनेर सोध्नु पर्यो भने तोइरेवा दोको देशका भनेर भन्नुपर्छ। तोइरेवा दोको देशका है। यी कुराहरू चाहिँ हामीले जान्नुपर्छ। आजको भिडियोमा चाहिँ हामीले जान्नै पर्ने अति आवश्यक जापानिज वाक्यहरू चाहिँ सिक्न लागिरहेका छौँ। तोइरेवा दोको देशका भनेको चाहिँ शौचालय कहाँ छ भनेर भनेको हो। सुमिमासेन भनेको के हो त माफ गर्नुहोस् अथवा चाहिँ मलाई ध्यान दिनुहोस् भनेर भनेको हो। सुमिमासेन चाहिँ मलाई माफ गर्नुहोस् भन्ने अर्थमा पनि लाग्छ। त्यसपछि मलाई ध्यान दिनुहोस् भनेर एउटा एटेन्सन दिनको लागि पनि सुमिमासेनको प्रयोग हुन्छ। त्यसपछि अर्को छ वखारीमासेन भनेको मैले बुझिनँ अथवा चाहिँ मलाई थाहा छैन भनेर भन्दाखेरि चाहिँ वखारीमासेन भनेर भन्छ। यो वखारीमासेन चाहिँ के हो त तपाईँलाई चाहिँ कसैले केही भनिरहेको छ, तपाईँले बुझ्नु भएन भने वखारीमासेन भन्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ वखारीमासेन पनि हामीले बुझ्नुपर्छ। वखारीमासेन भनेको के हो त मलाई थाहा छैन, म बुझ्दिनँ भनेर भनेको है। त्यसपछि कृपया फेरि भन्नुहोस्, तपाईँले बुझ्नु भएन फेरि एकचोटि फेरि भन्नुहोस् भनेर भन्नु पर्यो भने म उइचिदो ओनेगाइसिमास भनेर भन्नुपर्छ। म उइचिदो ओनेगाइसिमास भनेर भन्नुपर्छ। अरू कसैले भनेको बुझ्नु भएन त्यसलाई चाहिँ फेरि एकचोटि दोहोऱ्याएर भनिदिनुहोस्, फेरि भनिदिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ म उइचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ है। म उइचिदो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ है। आज चाहिँ एकदम बेसिक तर जान्नै पर्ने कुराहरू चाहिँ सिक्दैछौँ। तासुकेते कुदासाई भनेको चाहिँ कृपया मद्दत गर्नुहोस्। तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, कुनै कुरा चाहिँ तपाईँलाई आवश्यकता छ भने चाहिँ तासुकेते खुदासाई भनेर भन्न सक्नुहुन्छ है। तासुकेते खुदासाई भनेको चाहिँ मद्दत गर्नुहोस् भनेर चाहिँ भनेको हो। तासुकेते खुदासाई भनेको चाहिँ मद्दत गर्नुहोस् भनेर भनेको। तपाईँ एकदम अप्ठ्यारोमा हुनुहुन्छ, मद्दत चाहियो तपाईँलाई भने तासुकेते खुदासाई भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ के हो त कृपया मद्दत गर्नुहोस् भनेर चाहिँ भनेको हो। त्यसपछि अस्पताल कहाँ छ भनेर सोध्नु पर्यो। आफू बिरामी भयो अथवा चाहिँ साथीहरू कोही बिरामी भयो, अस्पताल लैजानु पर्यो, तर अस्पताल थाहा छैन कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ बेउइन वा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। बेउइन भनेको चाहिँ अस्पताल हो, दोको देशका भनेको कहाँ छ है। बेउइन वा दोको देशका भनेर चाहिँ भन्छ है। बेउइन वा दोको देशका भनेको चाहिँ अस्पताल कहाँ छ भनेर चाहिँ भनेको। त्यसपछि प्रहरीलाई बोलाउनुहोस् भनेर भन्नु पर्यो है। तपाईँलाई केही अप्ठ्यारो पर्यो, तपाईँको सामानहरू केही चोरी भयो भने जापानमा चाहिँ सबैभन्दा पहिला चाहिँ प्रहरीलाई खबर गर्नुपर्ने हुन्छ। प्रहरीलाई बोलाउनुहोस् भनेर भन्नु पर्यो भने के हो त केही साँचो हो योन्दे खुदासाई भनेर भन्नुपर्छ है। केही साँचो हो योन्दे खुदासाई भनेर भन्नुपर्छ। यो भनेको चाहिँ प्रहरीलाई बोलाउनुहोस् भनेर चाहिँ भनेको हो। केही साँचो हो योन्दे खुदासाई भन्नुपर्छ है। केही साँचो हो योन्दे खुदासाई, यो भनेको चाहिँ प्रहरीलाई बोलाउनुहोस् भनेर चाहिँ भनेको हो। त्यसपछि अर्को छ कृपया खाना दिनुहोस्। खाना खाने जाने बेलामा त के हो त खाना दिनुहोस् भनेर भन्नु पर्यो। गोहानो कुदासाई है, गोहानो कुदासाई भनेर भन्नुपर्छ है। गोहानो कुदासाई भन्नुपर्छ। यो भनेको चाहिँ के हो त कृपया खाना दिनुहोस् भनेर चाहिँ भनेको हो है। खाना खान जानु पर्यो, खाना दिनुहोस् भन्नको लागि के भन्नु पर्यो त गोहानो कुदासाई भनेर भन्नु पर्यो है। गोहानो कुदासाई भन्नुपर्छ। यो भनेको चाहिँ खाना दिनुहोस् भनेर चाहिँ भनेको हो। अब पानी दिनुहोस् भन्नु पर्यो है। कृपया पानी दिनुहोस् भन्नु पर्यो भने के भन्ने रहेछ त मिजो खुदासाई भन्नु होला।
सुरुमा चाहिँ तपाईलाई भाषाको समस्या हुन सक्छ। भाषा जान्दै गएपछि त तपाईँ जुनसुकै तरिकाले पनि भन्न सक्नुहुन्छ, तर के हो त सुरुमा चाहिँ कम्तीमा पनि यति चाहिँ भन्न जान्नुभयो भने तपाईलाई अप्ठ्यारो पर्दैन है। त्यसकारण चाहिँ आज मैले यस भिडियोमा समावेश गरेका जापानिज वाक्यहरूलाई चाहिँ कम्तीमा पनि जान्ने कोसिस गर्नुहोला। कृपया पानी दिनुहोस् भन्दा चाहिँ मिजो खुदासाई भन्नुहोला। मिजो खुदासाई भनेको चाहिँ कृपया पानी दिनुहोस्, तपाईलाई पानी चाहियो भने मिजो खुदासाई भन्नुहोला। यो भनेको चाहिँ के हो त कृपया पानी दिनुहोस् भनेर चाहिँ भनेको हो। त्यसपछि तपाईँ कतै रेस्टुरेन्टतिर खाजा खान जानुभयो भने मेनु देखाउनुहोस् भनेर भन्नु पर्यो है। मेनु देखाउनुहोस्, कतै खाजा खान जानुभयो, रेस्टुरेन्टतिर जानुभयो, मेनु हेर्नु पर्यो, के के छ त्यहाँको खानेकुरा परिकारहरू चाहिँ के के छन् भनेर मेनुमा हेर्नु पर्यो भने के भन्नु पर्यो त कृपया मेनु देखाउनुहोस् भनेर भन्नु पर्यो, जसको लागि चाहिँ मेनु हो मिसेते कुदासाई भनेर भन्नुपर्छ है। मेनु हो मिसेते कुदासाई भनेर भन्नुपर्छ। कृपया मेनु देखाउनुहोस् भनेर चाहिँ भनेको है। कृपया मेनु देखाउनुहोस् भन्नलाई के भन्ने रहेछ त मेनु हो मिसेते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अब तपाईँले चाहिँ खाजा खाइसक्नुभयो अथवा चाहिँ कुनै ठाउँमा चाहिँ सपिङ गरिसक्नुभयो, बिल दिनुहोस् भनेर भन्नु पर्यो। कृपया बिल दिनुहोस् भन्नु पर्यो। कुनै ठाउँमा खाजा खाइसक्नुभयो अथवा चाहिँ सपिङ गर्नुभयो, तपाईँलाई बिल चाहियो, कति पैसा भयो हेर्नु पर्यो, बिल चाहियो भने कृपया बिल दिनुहोस् भन्नको लागि चाहिँ के भन्नु पर्यो, ओकाई केही हो ओनेगाइसिमास भनेर भन्नुपर्छ है। ओकाई केही हो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ कृपया बिल दिनुहोस् भनेर भनेको हो है। ओकाई केही हो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। ओकाई केही हो ओनेगाइसिमास, कृपया बिल दिनुहोस् है, कृपया बिल दिनुहोस्, ओकाई केही हो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। अब अर्को छ सस्तो सामान छ भनेर सोध्नु पर्यो। महँगा महँगा सामानहरू पनि किन्न सकिन्छ भन्ने छैन, पैसा जोगाउँ अलिकति सस्तो सामान किनौँ भन्ने पनि हुन्छ। त्यही भएर सस्तो सामान छ भनेर भन्नु पर्यो भने यासुई मोनो आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। यासुई मोनो आरिमास्का भनेको चाहिँ के हो त सस्तो सामान छ भनेर भनेको हो। जापानमा के त पैसा कमाउनु गइसकेपछि सस्तो सामानहरू चाहिँ युज गर्ने कोसिस गर्नुपर्छ है। सस्तो सामानहरू चाहिँ युज गर्ने कोसिस गर्नुपर्छ। यासुई मोनो वा आरिमास्का भनेर भन्नुपर्छ। यो भनेको चाहिँ सस्तो सामान छ भनेर चाहिँ सोधेको हो है। यासुई मोनो वा आरिमास्का सम्झिनु होला, यासुई मोनो वा आरिमास्का। भिडियो स्किप नगरिकन हेर्नु होला। आज हामी यो भिडियोमा चाहिँ अति आवश्यक पर्ने जापानिज वाक्यहरू चाहिँ सिक्दैछौँ। एकदम सरल तर चाहिँ अति आवश्यक जापानिज वाक्यहरू चाहिँ सिक्दैछौँ। अब स्टेसन कहाँ छ भनेर भन्नु पर्यो है। स्टेसन कहाँ छ भनेर भन्नु पर्यो। प्रायः चाहिँ हामी ट्रेनबाट चाहिँ आवाजात गरिरहेका हुन्छौँ। सुरुमै त स्टेसन कहाँ छ थाहा हुँदैन, त्यो भएर स्टेसन कहाँ छ भनेर सोध्नु पर्यो भने एकिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ है। एकिवा दोको देशका, एकी भनेको चाहिँ स्टेसन हो, ट्रेन स्टेसन हो है। एकिवा दोको देशका भनेर भन्नुपर्छ। त्यो भनेको चाहिँ के हो त ट्रेन स्टेसन कहाँ छ, स्टेसन कहाँ छ भनेर चाहिँ सोधेको हो। एकिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ है। एकिवा दोको देशका भनेको चाहिँ स्टेसन कहाँ छ भनेर चाहिँ सोधेको हो। त्यसपछि बस स्टप कहाँ छ, बस स्टप चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने बासुतेइवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ है। बस स्टपलाई चाहिँ बासुतेइवा दोको देशका भन्ने, ट्रेन स्टेसनलाई चाहिँ एकिवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो है। बस स्टपलाई चाहिँ के भन्ने रहेछ त बासुतेइवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ है। बासुतेइवा दोको देशका। त्यसपछि अर्को नक्सा दिनुहोस् भनेर भन्नु पर्यो। तपाईँ बस्नुभएको सहरमा चाहिँ कहाँ कहाँ के के रहेछ भन्ने कुराहरू चाहिँ थाहा छैन, नक्सा हेर्नु पर्यो भने कृपया नक्सा दिनुहोस् भनेर नक्सा किन्न जानुभयो है। तपाईँ बस्नुभएको ठाउँको चाहिँ नक्सा किन्न जानुभयो भने चिजो खुदासाई भनेर भन्नुपर्छ। चिजो खुदासाई भनेर भन्नुपर्छ। यो भनेको चाहिँ के हो त कृपया नक्सा दिनुहोस् भनेर चाहिँ भनेको हो। चिजो कुदासाई भन्नुपर्छ। चिजो भनेको चाहिँ नक्सा हो, चिजो कुदासाई भन्नुपर्छ। यो भनेको चाहिँ के हो त कृपया नक्सा दिनुहोस् भनेर चाहिँ भनेको हो। अनि अर्को चाहिँ के त यो ट्रेन कहाँ जान्छ भनेर सोध्नु पर्यो है। यो ट्रेन चाहिँ कहाँ जान्छ भनेर सोध्नु पर्यो भने के भन्ने त कोनो देनसेवा दोको निकिमास्का भनेर चाहिँ भन्नुपर्छ है। कोनो देनसेवा दोको निकिमास्का भनेर भन्नुपर्छ। यो भनेको चाहिँ के हो त यो ट्रेन चाहिँ कहाँ जान्छ भनेर चाहिँ प्रश्न गरेको हो। यो ट्रेन चाहिँ कहाँ जान्छ भनेर सोध्नु पर्यो भने के भन्ने रहेछ त कोनो देनसेवा दोको निकिमास्का भनेर चाहिँ भन्नुपर्छ है। कोनो देनसेवा दोको निकिमास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त यो ट्रेन कहाँ जान्छ भनेर चाहिँ प्रश्न गरेको हो। अब अर्को छ कृपया ट्याक्सी बोलाउनुहोस् भनेर भन्नु पर्यो है। तपाईँलाई एकदम कोही बेला चाहिँ के हुन्छ ट्रेन पनि छुटिसकेको हुन्छ, बस पनि नआइदिन सक्छ। त्यसपछि चाहिँ हामी के हो त हतार भएर ट्याक्सीमा जानुपर्ने अवस्था आउन सक्छ। कृपया ट्याक्सी बोलाउनुहोस् भनेर भन्नु पर्यो भने के भने ताकुसियो योन्दे कुदासाई भनेर भन्नु होला। ताकुसियो योन्दे कुदासाई भन्नुपर्छ है। ताकुसियो योन्दे कुदासाई भनेको चाहिँ के हो त ट्याक्सी बोलाइदिनुहोस् भनेर चाहिँ भनेको हो है। ताकुसियो योन्दे कुदासाई भनेर भनेको चाहिँ कसैलाई चाहिँ के हो त ट्याक्सी बोलाउनुहोस् भनेर भन्नु पर्यो भने के भन्ने रहेछ ताकुसियो योन्दे कुदासाई भनेर भन्नुपर्छ है। ताकुसियो योन्दे कुदासाई भनेर भन्नुपर्छ। यो भनेको चाहिँ कृपया ट्याक्सी बोलाउनुहोस् भनेर चाहिँ भनेको हो। त्यसपछि कक्षा सुरु गरौँ भनेर भन्नु पर्यो। स्टुडेन्टहरूलाई चाहिँ के हो त सुरुमै जाँदाखेरि चाहिँ कक्षा सुरु गरौँ भन्ने कुराहरूलाई चाहिँ कसरी भन्छ भन्ने कुराहरू पनि जान्नुपर्छ। त्यसको लागि चाहिँ के भन्नु पर्यो जोग्यो हो हाजिमे मास्यो भनेर भन्नुपर्छ है। जोग्यो हो हाजिमे मास्यो भनेर चाहिँ भन्नुपर्छ है। जोग्यो हो हाजिमे मास्यो यो भनेको चाहिँ के हो त कक्षा सुरु गरौँ भनेर भनेको हो।
है, कक्षा सुरु गरौँ भनेर चाहिँ भनेको हो। आजको भिडियो चाहिँ के हो त है, जापानमा पहिलोपटक जाँदै हुनुहुन्छ भने तपाईहरुले चाहिँ जान्नै पर्ने चाहिँ बेसिक जापानिज फ्रेजेसहरू चाहिँ आजको भिडियोमा हामी सिक्दैछौँ। त्यसकारण चाहिँ कृपया स्किप नगरिकन चाहिँ हेर्नुहोला। जिग्यो हो हाजिमे मास्यो भनेको चाहिँ के हो त, कक्षा सुरु गरौँ भनेर चाहिँ भनेको हो। त्यसपछि अर्को छ कृपया हात उठाउनुहोस् भनेर भन्नु पर्यो। कृपया हात उठाउनुहोस् भन्नको लागि चाहिँ तेओ आगेते खुदासाई भनेर भन्नुपर्छ। तेओ आगेते खुदासाई, तेओ आगेते खुदासाई भनेको चाहिँ कृपया हात उठाउनुहोस् भनेर चाहिँ भनेको हो। तेओ आगेते खुदासाई भनेको चाहिँ कृपया हात उठाउनुहोस् भनेर चाहिँ भनेको। तेओ आगेते खुदासाई भनेको चाहिँ कृपया हात उठाउनुहोस् भनेर चाहिँ भनेको। त्यसपछि अर्को कृपया एकछिन पर्खिनुहोस् भनेर भन्नु पर्यो है, कृपया एकछिन पर्खनुहोस् भनेर भन्नु पर्यो भने चोत्तो मात्ते खुदासाई भनेर भन्नुपर्छ। चोत्तो मात्ते खुदासाई भनेको चाहिँ कृपया एकछिन पर्खनुहोस् चाहिँ भनेर भनेको है, कृपया एकछिन पर्खनुहोस् भनेर भनेको हो। त्यो भन्नको लागि चाहिँ चोत्तो मात्ते खुदासाई भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि अर्को छ तपाईँ ठिक हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो है। तपाईँ ठिक हुनुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ दाइजोबु देशका भनेर चाहिँ सोध्नुपर्छ। तपाईँ ठिक हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ दाइजोबु देशका भनेर चाहिँ सोध्नुपर्छ है। दाइजोबु देशका भनेको चाहिँ तपाईँ ठिक हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। तपाईँ ठिक हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ दाइजोबु देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। त्यसपछि अहिले कति बज्यो भनेर प्रश्न गर्नु पर्यो है। अहिले कति बज्यो भनेर प्रश्न गर्नको लागि चाहिँ इमा नान्जी देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भनेर चाहिँ प्रश्न गरेको हो। इमा नान्जी देशका, इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भनेर चाहिँ प्रश्न गरेको हो। त्यसपछि कृपया यो सापटी दिनुहोस् भनेर भन्नु पर्यो है। कोहीसँग चाहिँ कुनै सामान सापटी माग्नु पर्यो भने है, कृपया यो सापटी दिनुहोस् भनेर भन्नु पर्यो भने कोरे हो कासिते कुदासाई भनेर भन्नुपर्छ है। कोरे हो कासिते कुदासाई भनेर भन्यो भने कृपया यो सापटी दिनुहोस् भनेर चाहिँ भनेको हो है। कोरे हो कासिते कुदासाई भनेको कृपया यो सापटी दिनुहोस् भनेर चाहिँ भनेको हो है। कोरे हो कासिते कुदासाई है, कोरे हो कासिते कुदासाई यो भनेको चाहिँ कृपया सापटी दिनुहोस् भनेर चाहिँ भनेको हो। त्यसपछि यो कहाँ किन्न सकिन्छ भनेर सोध्नु पर्यो है। तपाईँलाई चाहिँ कुनै सामान मन पर्यो र साथीलाई चाहिँ तपाईँले कहाँबाट किन्नुभएको, यो कहाँ किन्न सकिन्छ, यो चाहिँ कहाँ किन्न सकिन्छ भनेर सोध्नु पर्यो भने दोकोदे कायमास्का भनेर भन्नुपर्छ है। दोकोदे कायमास्का भनेको चाहिँ के हो त, यो कहाँ किन्न पाइन्छ, कहाँ किन्न सकिन्छ भनेर चाहिँ प्रश्न गरेको हो। दोकोदे कायमास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ यो कहाँ किन्न सकिन्छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यसपछि कृपया प्रयोग गर्ने तरिका बताउनुहोस् भनेर भन्नु पर्यो है। कृपया प्रयोग गर्ने तरिका बताउनुहोस् भनेर भन्नु पर्यो भने के भन्ने त, चुकाइ काता हो ओसिते कुदासाई भन्नुपर्छ है। चुकाइ काता हो ओसिते कुदासाई भनेको चाहिँ के हो त, कृपया प्रयोग गर्ने तरिका चाहिँ बताउनुहोस् भनेर भनेको, कृपया प्रयोग गर्ने तरिका बताउनुहोस् भनेर भनेको। सुरुमा कुनै कुनै सामानहरू चाहिँ तपाईँलाई प्रयोग गर्न नआउन सक्छ। अब यो सामान चाहिँ कसरी प्रयोग गर्ने भनेर चाहिँ सोध्नु पर्यो। सोद्धाखेरि चाहिँ के भन्ने त, कृपया प्रयोग गर्ने तरिका बताउनुहोस् भनेर भन्नु पर्यो भने चुकाइ काता ओसेते कुदासाई भनेर चाहिँ भन्नु होला है। चुकाइ काता ओसेते कुदासाई भनेर भन्यो भने कृपया प्रयोग गर्ने तरिका बताउनुहोस् भनेर चाहिँ भनेको हो। त्यसपछि के म यो प्रयोग गर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो। तपाईँले के त के म यो प्रयोग गर्न सक्छु भनेर सोध्नु पर्यो भने के भन्नु पर्यो, कोरेओ चुकात्ते मोई देशका भनेर चाहिँ भन्नुपर्छ। कोरेओ चुकात्ते मोई देशका भनेको चाहिँ के म यो प्रयोग गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको है। के म यो प्रयोग गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको। यो भनेको चाहिँ के हो त, कोरेओ चुकात्ते मोई देशका भनेर चाहिँ भन्नुपर्छ। कोरेओ चुकात्ते मोई देशका यो भनेको चाहिँ के म यो प्रयोग गर्न सक्छु भनेर चाहिँ भनेको हो है। के म यो प्रयोग गर्न सक्छु भनेर भनेको हो, कोरेओ चुकात्ते मोई देशका भनेर भनेको चाहिँ। त्यसपछि के म यहाँ फोटो खिच्न सक्छु भनेर सोध्नु पर्यो है। सबै ठाउँमा चाहिँ फोटो खिच्न पाइन्छ भन्ने छैन, कुनै ठाउँमा चाहिँ फोटो खिच्न नपाइने ठाउँहरू पनि हुन्छन्। त्यो ठाउँ कन्फर्म गर्नको लागि चाहिँ के म यहाँ फोटो खिच्न सक्छु भनेर सोध्नु पर्यो है। तपाईँको साइडमा कोही भएको मान्छेलाई चाहिँ के म यो फोटो खिच्न सक्छु भनेर सोध्नु पर्यो भने कोको दे सासिन हो तोत्ते मोई देशका भनेर भन्नुपर्छ। कोको दे स्यासिन हो तोत्ते मो यी देशका भनेर भन्नुपर्छ। यो भनेको चाहिँ के हो त, के म यहाँ फोटो खिच्न सक्छु भनेर चाहिँ सोधेको है। कोको दे स्यासिनो तोत्ते मोई देशका है, कोको दे स्यासिनो तोत्ते मो यी देशका यो भनेको चाहिँ के हो त, के म यहाँ फोटो खिच्न सक्छु भनेर चाहिँ भनेको है। के म यहाँ फोटो खिच्न सक्छु भनेर चाहिँ अनुमति मागेको। यसरी चाहिँ हामीले फोटो खिच्न अनुमति माग्दा चाहिँ कोको दे स्यासिनो तोत्ते मोई देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। यो रहेको थियो जापान जाँदा जान्नै पर्ने सरल जापानी दैनिक वाक्यहरू सिक्ने अति उत्तम तरिका। अब तपाईँले जापानी भाषा बोल्न अझै आत्मविश्वास महसुस गर्नुहुन्छ भन्ने आशा लागेको छ।
यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। त्यस्तै यदि तपाईँ जापानी भाषासँग सम्बन्धित अरू विषयहरू सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को जानकारीमूलक भिडियोमा भेट्नेछौँ। धन्यवाद।